यो गोबी सुकाएको आज 1 गते र 2 गतेको दिन घाम नलागेर अब कस्तो हुन्छ है गाइज। यस्तै हाल्दा सुकाउनु पर्छ कि गाइज, यसलाई के गर्नुपर्छ हो? सुकाउनु त सुकाउनु परेर हाल्नु पर्छ, यस्तै अलि नसुकाएर हालेपछि अचार बिग्रिन्छ कि? कमेन्ट गर्नु होला त हजुरहरू। यो मुला पनि राम्रोसँग सुकेन गाइज, घरकै हो है, अर्ग्यानिक। अब यस्तै अहिले छिटो नहाले पनि त यो फेरि यो कालो परिहाल्दो रहेछ कि। अब यसलाई अब जस्तो होस् अचार हालिहाल्छु आज। अब सब मोल माल गरेर गाइज हेर्नु, सबै काउली खुर्सानी घरको मुला सुला सब ल्याम यसरी खायो भने अब यो हुन्छ कि हुँदैन। एकचोटि नसुकालेर हालेर त मैले छिटो खानु पर्दो रहेछ, यसलाई धेरै टाइमसम्म राख्नु नमिल्दो रहेछ यस्तो अचारलाई नसुकेको। नत्र पानी त एक पनि छैन, सब सुक्खा छ क्या फेरि गाइज। यति छ सबै। अब हेर्नु के के हाल्छु, अब हजुरलाई देखाउँछु है म के के मसला हाल्छु। एकदम सादा सिम्पल घरकै मसला। अब के के हाल्छु म यसमा, लाही अनि जिरा धनियाँ अनि त्यसपछि मेथी, सबै पाउडर हो घरकै है। धेरै मसला पनि हाल्नु हुँदैन, कम कम हाले पनि धेरै तोरी हाल्यो भने तितो हुँदो रहेछ गाइज। हेर्नु है, अब यो लाहीको मजाको तोरीको तेल घरको यसरी, यसमा बेसार पनि म तताइहाल्छु कि सँगै। हेर्नु अझ यहाँ मेथी पनि हालेको छु। यसलाई पछि पुछपाछ गर्नुपर्छ गाइज। अलि सानो भाँडा भयो, सानो हातले मल्नुपर्छ फेरि। ल हेर्नु है, यसरी बनाउँछु। अनि त्यसपछि धुलो पाउडर हो नि बनाएको, यही खुर्सानी सुकाएर गाइज यो पाउडर बनाएको रातो। अलिक खुर्सानी कम हुन्छ जस्तो लाग्यो कि, अलिक खानै पर्यो खुर्सानी त, पिरो चट्ट नभए त कहाँ हुन्छ। धेरै पनि नहालौँ ठिक्कै। हेर्नु है, पछि देखाउँछु है भइसकेपछि। है के बनाउँदैछु अझ फेरि पुगेन गाइज, फेरि मसला बनाएर फेरि हाल्दैछु। अचार हाल्न लाग्यो गाइज, बल्ल घाम लाग्यो आज, देखियो अहिले 2 बजीतिर। अचार त राम्रै होला जस्तो छ गाइज, हेर्नु, तर राम्रोसँग सुकाएर झन् राम्रो हुन्थ्यो होला। के गर्नु, कालो हुन्छ भनेर डरले मैले त बुढोले हालिदेऊ है हालिदेऊ छिटो कान्छी भन्नुभयो, बिग्रिने हो भन्नुभयो, त्यही भएर फटाफट हाल्ने तयारी पुछपाछ गरेर हालौँ है गाइज।
फेरि गाई यसरी पन्निलो रहेछ, हाम्रो त यही हात हो। यसरी चट्ट खाने हो अनि मोटाइन्छ। नुन पुग्यो कि नै भने चाखेको। ल भयो गाइस, अब यो बोतलमा हाल्न तयारी। अहिले सुक्खा हालेको छु यसरी, पछि तेल थपिदिनु पर्छ यसमा पानी पर्दै गयो भने। यसरी जति कहाँ जम्मै चेपेर जति अचेटेर हाल्यो गाइज उति सजिलो। एक डब्बा त पुग्ने होइन क्या, एउटा के होला। असाध्यै मनपर्ने कि मुला भन्दा, मुलाको त अलि मन काउलीको मनपर्ने कि गाइज, त्यही भएर काउलीको बढी हालेको कि मैले अचार। उता गाउँतिर सस्तो हुन्छ, उता यो 80-90 रुपियाँ किलो छ यो काउली, उताबाट 40 हो कि 45मा ल्याइसिया बुढोले। काउली त्यति भएन यो साल मेरो। मुला चाहिँ आफ्नै घरको हो, मुला र खुर्सानी। अचेटी अचेटी कहाँ पुग्यो। ल एक डब्बा भयो, राम्रोसँग अझ यति छ मल्नु, दुई डब्बा हुन्छ क्या हो यो र। अन्त खुर्सानी कति राम्रो। अझ अर्को डब्बा तयारी भयो गाइस। यो डब्बा पनि अट्दैन क्या हो, अर्को डब्बा पनि लाग्ने भयो गाइस। तिन डब्बा हेरेको एउटै डब्बाको लागि खासमा एउटा डब्बा पुग्ला। बस्छु हो, बसेर बनाउँ।
चिटेर हाल्यो उति राम्रो हुँदैछ गाइज। स्वेटरको तयारी भयो। यसमा पनि जाने हो क्या हो।